सकेका छन्, बस्न नसकेर बाहिर बेचिनु परेको छ। हामीले दिनुवाउ मिडियामा हेरिरहेछौँ, सरकार आफै बेच्ने कामको प्रोटेक्सन गर्ने अवस्थामा पुगिरहेछ। त्यो गरिब छोराछोरी बहिनीहरूले, भाइ बहिनीहरूले बाहिरबाट कमाएर ल्याएको रेमिटेन्समा यहाँ मोजमस्ती गर्नेहरूको दलाली तन्त्र पनि चलिरहेछ। यो कुरा रोकिनुपर्छ भनेर हामी आवाज लगाइरहेछौँ। हुँदा हुँदा यिनका त आवाज सुनिएन सुनिएन, तर यो जिन्दगीभर यो ऊर्जावान शक्ति आफ्नो जुन थियो, जुन ऊर्जाशील अवस्थामा हामीले राष्ट्रलाई र नागरिकको रक्षाका लागि दिएको, उसलाई पनि तपाईँहरूले अपहेलित गर्नुहुन्छ। यो तपाईँमाथि अधिकार छ, तपाईँको पेवा हो यो सरकार र यो राज्य, मनपर्दी गर्ने तपाईँहरूलाई छुट छैन, यो राख्नुहोस्। र यदि तपाईँहरूलाई यो देशै कहाँ भएर सबभन्दा गरिब, सबभन्दा भ्रष्ट, ट्रान्सपेरेन्सी इन्टरनेसनलले अहिले एसियामा सबै मुलुकहरूमा सबभन्दा भ्रष्ट चाहिँ भएको, भ्रष्टीकृत भएको मुलुक पाउने अधिकारको सम्बन्धमा, संवैधानिक हक अधिकारको सम्बन्धमा पनि यिनीहरू संवेदनशील नभएर लतार्न सकिन्छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने खालको यो गलत मानसिकताको यो शिकार भएका यो सरकारका यो मन्त्रीजीदेखि को को छन् यहाँ सरकार चलाउनेहरू, उहाँहरूको होस खुल्न जरुरी छ। यस हामीले ज्ञापन पत्रमा पनि हामीले उल्लेख गरेका छौँ। तपाईँहरू सबैलाई धेरैलाई त जिस्काइसक्नु भएको छ, यहाँका युवाहरू त सबै पक्षमा नजरअन्दाज गर्नुभएको छ, तर एउटा यस्तो अवस्था आउँछ तपाईँहरूलाई, आउँदैछ, अब जागिसके। यस मार्फत आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकार मित्रहरूले यो आवाजलाई, किनकि यो आवाजविहीनको आवाज तपाईँहरू बनिदिनु पर्ने भएको छ। यहाँ मनपर्दी बोल्नेहरूको जे पनि बिकिरहेछ, तपाईँहरूकै अवस्थामा भनेर न्यूनतम पारिश्रमिक भनेर तोकिएको राज्यले छ, त्यो पनि पाउनु भएको छैन। यो विषय गऱ्यो भने त घन्टौँ लाग्ला अहिले। तर म यहाँ के भन्दैछु भने केही यस्ता सिन्डिकेटको रूपमा रहेका राजनैतिक रूपमा पनि त्यो प्रणाली स्थापना गरेर सोझा साझा निमुखा कर्मचारी, पूर्व कर्मचारी, पूर्व राष्ट्र सेवक र यहाँ जति पनि हेप्न सकिने खालका नागरिकहरूलाई डिस्क्रिमिनेसन गर्ने, विभेद गर्ने जुन नीति लिएको छ, यो तत्काल खारेज गरियोस्, अन्यथा ठुलो आवाजहरूको खाताबाट निकाल्नुपर्छ र यी कर्मचारीहरूलाई दिनुपर्छ, पूर्व राष्ट्र सेवकहरूलाई दिनुपर्छ। अहिले यो देशमा राजनैतिक वृत्तबाट, चाहे त्यो पूर्व प्रधानमन्त्रीदेखि यो मन्त्रीहरूबाट अथवा विभिन्न निकायमा बसेर भ्रष्ट भएका सम्पत्तिहरू जहाँ जहाँ छन् ती सम्पत्तिहरूलाई राज्यको उसमा दाखिला गरेर त्यसबाट भए पनि राज्यको स्रोत खडा गरेर यी नाबालकहरूलाई पाल्नका लागि त्यो अपराधी र यहाँ नेक्सस बनाएर दफ्तरी ठग्नेहरू, लुटाहरू, दलालहरू चाहिँ मन्त्रीका गाडीमा सर र यिनका घरमा भोज भत्तै चल्छन्। आयोजित यस पत्रकार सम्मेलनका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण जर्नलिस्ट मित्रहरू, यहाँ मञ्चमा रहनुभएका र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र यस सङ्घ संस्थासँग आबद्ध सम्पूर्ण प्रतिनिधि साथीहरू, अब यहाँ प्रकाश पारिसक्नु भएको छ, राज्यबाट विभेद भयो, विभेद भएको हुनाले यी आवाजहरू मुखरित भइरहेछन्। यदि विभेद नहुँदो हो त यो सम्पूर्ण सङ्घ सङ्गठन संस्थाहरू यो सडक सडकमा यो नाटकहरू यो प्रदर्शन गर्नुपर्ने अवस्था पनि आउँथेन। यो नाटक त होइन यो चाहिँ, तर तपाईँले देख्नुहुन्छ कहिले शिक्षकका आन्दोलन देखिन्छ, कहिले कर्मचारीहरू नै आन्दोलित भएको अवस्थाहरू छ, कहिले कुलिङ पिरियड भएन योभन्दा चाहिँ घटाउनु पर्यो भनेर कर्मचारीहरू अहिले भएका निजामती कर्मचारीहरू नै लागेका छन्। अब हुँदा हुँदा यो विभिन्न आन्दोलित त छँदैछ। मैले यसको चाहिँ संविधान सभाको पहिलो संविधान सभा हेर्दै गर्दा प्रधानमन्त्री बाहेक सम्पूर्ण कुराहरू आफ्नो अधिकारहरू संरक्षण गर्नका लागि, सुरक्षित गर्नका लागि ती आवाजहरू उठाउने चाहिँ चलन थियो। म त हेर्दैछु, देख्दैछु, अब त्यही अवस्था फेरि दोहोरिँदै पो छ कि? यो अवस्था ल्याउनमा जिम्मेवार चाहिँ को छ? यो विभेद गर्न जिम्मेवार चाहिँ को हो?
भइरहेका सुरक्षा निकायहरू र पूर्व सुरक्षा कर्मीहरू, सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदका यहाँ अध्यक्षज्यू लगायत सबै हुनुहुन्छ। यो विभेदको कुराहरू किन गरियो, के का लागि हो र भएका नियम कानुन संविधानमा भएका कुराहरू किन अक्षरशः पालन गर्ने त कुरै छोडिदिनुहोस्, विभेद रहित गरेर काम गर्न सकिन्न। सम्पूर्ण तपाईँ हामीका अधिकारको विषयहरू जसले अहिले मानव सभ्यतामा 21औं शताब्दीको मानव जगतले पाउने सुख यो सुविधाको विषय त कुरै छोडिदिनु, यो गरिब देशको कमसेकम भएको अर्थतन्त्रले भ्याउने सक्ने सम्मको अवस्थामा किन यो पूर्व कर्मचारीहरूलाई चाहे निजामती होस् चाहे त्यो अझ विशेष गरेर भन्यो भने सुरक्षा निकायहरूका लागि त अत्यन्तै विभेद गरेको अवस्थाहरू यहाँ पाइएको छ, जुन कुरा यहाँ प्रस्तुत भइसकेको छ। म धेरै माग्ने विषयमा चाहिँ अहिलेका भएका सत्तामा बसेका, चाहे योभन्दा अगाडि प्रधानमन्त्री बस्नेदेखि अहिलेसम्मका सरकारकासँग माग्ने पक्षमा म त्यति छैन, यो पत्रकार मित्रहरू मार्फत जाओस्। तर एउटा कुरा चाहिँ उहाँले राम्रोसँग के बुझ्नुहोस् भने तपाईँहरूलाई जे गर्ने मन लाग्ने छुट चाहिँ हुँदैन, अब त्यो छुट चाहिँ छैन। अघि यहाँ भन्नुभयो एक वर्ष कुर्नुहोस्, के कुर्नुहोस्, तपाईँको खल्तीबाट दिने हो मन्त्रीले? तपाईँले अहिले पनि सुरक्षा निकायमा खटिएकाहरूको पेन्सनमा ट्याक्स लाग्दैन भनेर बकाइदा भनेको छ। कुन चाहिँ कर्मचारीको 7 लाखभन्दा बढी पेन्सन आउँछ मलाई देखाउनुहोस् त। म एउटा आइजिपी भएर आएकोमा त त्यो आउँदैन भने यहाँ भ्रष्ट कर्मचारीहरूले पेन्सनमा कर समेत कटाएर त्यो कर नेपालको राज्यको आय स्रोतमा समेत पुर्याएका छैनन्। ती सबै कर्मचारी हो, भ्रष्ट कर्मचारीहरूको खाताबाट निकाल्नुपर्छ र यी कर्मचारीहरूलाई दिनुपर्छ, पूर्व राष्ट्र सेवकहरूलाई दिनुपर्छ। अहिले यो देशमा राजनैतिक वृत्तबाट चाहे त्यो पूर्व प्रधानमन्त्रीदेखि यो मन्त्रीहरूबाट अथवा विभिन्न निकायमा बसेर भ्रष्ट भएका सम्पत्तिहरू जहाँ जहाँ छन् ती सम्पत्तिहरूलाई राज्यको उसमा दाखिला गरेर त्यसबाट भए पनि राज्यको स्रोत खडा गरेर यी नाबालकहरूलाई पाल्नका लागि, त्यो परिवार पाल्नका लागि, आफूलाई औषध उपचार गर्नका लागि पेन्सन पश्चात जहाँ अशक्त भएको अवस्थामा चाहे त्यो एकल महिला होस् चाहे यो पेन्सनरत कर्मचारी हुन्, यिनलाई सम्मानपूर्वक एउटा दिने वातावरण यही अर्थतन्त्रको यही साइजबाट गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ सबै सुख सुविधा ल्याउनलाई अनेक निर्णयहरू गर्न सक्ने, जसले यो राष्ट्रको लागि, यो नागरिक र यो राज्यको, यो राष्ट्रको लागि काम गर्यो अनवरत रूपमा, त्यो मानिसलाई सम्मानित गर्ने त कहाँ हो कहाँ हो, अझ अपहेलित गर्ने कामहरू तपाईँ गर्दै हुनुहुन्छ। के निम्त्याउँदै हुनुहुन्छ तपाईँले, के निम्त्याउँदै हुनुहुन्छ यो देश? कुरो गम्भीर छ। तपाईँले साध्नुभयो होला, हिजो ट्रेड युनियनहरू थिएनन्, प्रहरीमा थिएनन्, सुरक्षा निकायमा थिएनन्, कर्मचारीमा त छ निजामती कर्मचारीमा ट्रेड युनियन। तपाईँहरूले नि बोल्नुपर्छ अहिलेका कर्मचारीहरूको भएको हकितलाई मात्र होइन, यी सुरक्षा निकायको बोलिदिने को? त्यसकारण जुन आजको कार्यक्रम छ, विभिन्न सुरक्षाकर्मी परिषद लगायत सम्पूर्ण तपाईँहरू जुन आएर एकबद्धता जनाउनु भएको छ, त्यसका लागि सम्पूर्ण कर्मचारीहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आजको जुन एउटा तपाईँहरू मार्फत जुन यहाँका मागहरू भनौँ अथवा अधिकारका लागि जुन लडाइँ लड्दै हुनुहुन्छ तपाईँहरू, यो पत्रकारहरू मार्फत पनि सम्बन्धित निकायहरूले यो पुनः नीतिगत कुरामा र बजेटमा इन्कर्पोरेट गर्ने गरी सुझबुझका साथ उहाँहरू अगाडि बढ्नुहोस् भन्ने पनि सुझाव र म चेतावनी पनि यसै मार्फत दिन चाहन्छु। र यो मलाई एउटा अर्को गजबको कुरा छ, युनाइटेड नेसन भने विभिन्न देशहरूबाट कन्ट्रिब्युटिङ कन्ट्रिजहरूबाट त्यहाँ रकम सङ्कलन गरेर त्यो संस्थामा काम गर्ने, संयुक्त राष्ट्र सङ्घमा काम गर्ने कर्मचारीलाई त पेन्सन दिइन्छ, पेन्सनमा ट्याक्सहरू कटाइन्न भने हाम्रो यो देशमा त अनवरत रूपमा हामी खटेर कसैले यहाँ भन्दा हुन् राज्यबाट गएको ट्याक्स त यिनीहरूले खाइरहेछन्। हामीले यत्रो वर्ष सर्भिस गरेर अझ भन्ने भने सुरक्षा निकायले त 24 घन्टा अनवरत ब्यारेकमा बस्नुपर्ने अवस्था थियो। कुनै अरू हामीले व्यवसायिक कुराहरू, अरू स्किल डेभलपमेन्ट गर्ने कुराहरू हाम्रा प्रहरी जवानदेखि प्रहरी सहायकदेखि त्यो आइजीसम्मले नै गर्न नपाउने अवस्थाहरू थियो, किनकि त्यही पेसामा त्यही व्यवसायमा त्यही नै खटिरहनु पर्ने अवस्थामा अन्य हाम्रा स्किलहरू पनि डेभलप गर्न सकिएन, दिन सकिएन, राज्यले गरेन।
फेरि अहिले आएर पनि पेन्सनर भइसकेपछि पनि एकातर्फ ट्याक्स कटाउने, त्यो ट्याक्स फेरि सरकारको राज्यको सम्पत्तिमा ढुकुटीमा पनि छैन, एकपल्ट त्यो पनि हेर्न म सरकारलाई आह्वान गर्न चाहन्छु। र अर्कोतर्फ पाउने अधिकारको सम्बन्धमा, संवैधानिक हक अधिकारको सम्बन्धमा पनि यिनीहरू संवेदनशील नभएर लतार्न सकिन्छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने खालको यो गलत मानसिकताको यो शिकार भएका यो सरकारका यो मन्त्रीजीदेखि को को छन् यहाँ सरकार चलाउनेहरू, उहाँहरूको होस खुल्न जरुरी छ। यस हामीले ज्ञापन पत्रमा पनि हामीले उल्लेख गरेका छौँ। तपाईँहरू सरैलाई धेरैलाई त जिस्काइसक्नु भएको छ, यहाँका युवाहरू त सबै जिस्किसकेका छन्, बस्न नसकेर बाहिर बेचिनु परेको छ। हामीले दिनुवाउ मिडियामा हेरिरहेछौँ, सरकार आफै बेच्ने कामको प्रोटेक्सन गर्ने अवस्थामा पुगिरहेछ। त्यो गरिब छोराछोरी बहिनीहरूले, भाइ बहिनीहरूले बाहिरबाट कमाएर ल्याएको रेमिटेन्समा यहाँ मोजमस्ती गर्नेहरूको दलाली तन्त्र पनि चलिरहेछ। यो कुरा रोकिनुपर्छ भनेर हामी आवाज उठाइरहेछौँ। हुँदा हुँदा यिनका त आवाज सुनिएन सुनिएन, तर यो जिन्दगीभर यो ऊर्जावान शक्ति आफ्नो जुन थियो, जुन ऊर्जाशील अवस्थामा हामीले राष्ट्रलाई र नागरिकको रक्षाका लागि दिएको, उसलाई पनि तपाईँहरूले अपहेलित गर्नुहुन्छ। यो तपाईँमाथि अधिकार छ, तपाईँको पेवा हो यो सरकार र यो राज्य, मनपर्दी गर्ने तपाईँहरूलाई छुट छैन, यो राख्नुहोस्। र यदि तपाईँहरूलाई यो नजरअन्दाज अझै गर्दै हुनुहुन्छ, हो धेरै पक्षमा नजरअन्दाज गर्नुभएको छ, तर एउटा यस्तो अवस्था आउँछ तपाईँहरूलाई, आउँदैछ, अब जागिसके। यस मार्फत आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकार मित्रहरूले यो आवाजलाई, किनकि यो आवाजविहीनको आवाज तपाईँहरू बनिदिनु पर्ने भएको छ। यहाँ मनपर्दी बोल्नेहरूको जे पनि बिकिरहेछ, तपाईँहरूकै अवस्थामा भनेर न्यूनतम पारिश्रमिक भनेर तोकिएको राज्यले छ, त्यो पनि पाउनु भएको छैन। यो विषय गऱ्यो भने त घन्टौँ लाग्ला अहिले। तर म यहाँ के भन्दैछु भने केही यस्ता सिन्डिकेटको रूपमा रहेका राजनैतिक रूपमा पनि त्यो प्रणाली स्थापना गरेर सोझा साझा निमुखा कर्मचारी, पूर्व कर्मचारी, पूर्व राष्ट्र सेवक र यहाँ जति पनि हेप्न सकिने खालका नागरिकहरूलाई डिस्क्रिमिनेसन गर्ने, विभेद गर्ने जुन नीति लिएको छ, यो तत्काल खारेज गरियोस्, अन्यथा ठुलो भन्न चाहन्छु। यो अति भयो। म त आज भनेको पनि थिएँ अध्यक्षज्यूलाई, के माग्न जाने त्यो, के बोल्ने त्यहाँ? देशै कहाँ भएर सबभन्दा गरिब, सबभन्दा भ्रष्ट, ट्रान्सपेरेन्सी इन्टरनेसनलले अहिले एसियामा सबै मुलुकहरूमा सबभन्दा भ्रष्ट चाहिँ भएको, भ्रष्टीकृत भएको मुलुक भनेर राखिसक्यो। दुईटा दुईटा अर्थव्यवस्था जसले देशै राष्ट्रैभरिका मात्र होइन, हरेक ग्लोबल कन्टेक्स्टमा पनि हेरेर त्यसमा आर्थिक अपराधीहरूलाई कारवाही नगर्ने अथवा यहाँ मनी लन्ड्रिङ गर्ने अथवा आर्थिक पारदर्शिता नराख्ने यस्ता देशहरूलाई त्यो ग्रे लिस्टमा राखेको छ, ब्ल्याक लिस्टमा राखेको छ। दुईटा युरोपियन युनियनको तर्फबाट गरेको संस्था र समग्र वर्ल्ड वाइड रूपमा पनि ग्रे लिस्टमा राखिसक्यो। अब धेरै माग्ने भन्ने विषय त त्यति नहोला, मैले जायज देखिनँ, किनभने अब अर्थतन्त्र नै यस्तो धराशायी बनिरहेको अवस्थामा धेरै कुरा त के अपेक्षा गरिएला। तर सामान्य रूपमा हेर्ने कुराहरू जुन 5000 रुपियाँ महँगी भत्ता अहिले उनीहरूलाई बढाइसक्यो, अहिले हालको कार्यरतहरूमा बढेको छ भने त्यसमा लाग्ने ट्याक्सहरू चाहिँ काट्नुपर्छ। त्यो जुन काटिरहेछ 6 लाखभन्दा कमहरूको काट्न पाइन्न भन्ने छ, तर काटिरहेछ, त्यो कहाँ गइरहेछ पैसा, त्यो निकाल्नु पर्यो एक। अर्को त्यसरी ट्याक्स कटाउनु भएन। अर्को अहिले जुन बालवाला सहितको उहाँहरूले जुन पाउनुहुन्छ सुविधा, त्यही सुविधा यहाँ पेन्सनमा पनि पाउनुपर्ने हो। त्यो कुरामा यहाँ विभेद भएको छ, त्यो कुराहरूको अन्त्य होस्। अब पनि बजेटको छलफल, नियमित छलफलको कुरा त अब फेरि संसदमा आफ्नै किसिमको पोलिटिकल चाहिँ मागहरू त्यहाँ चलिरहेछन्, जेसुकै भए पनि त्यहाँ पुनः छलफल गरेर त्यो बजेटमा इन्कर्पोरेट गर्ने कामहरू चाहिँ काम गरियोस् र राष्ट्र सेवा कर्मचारीहरूलाई सम्पूर्ण लगायत त्यसमा सुरक्षा फौजका सम्पूर्ण यत्र कर्मचारीहरूलाई यो मनमा चोट पर्ने काम अरू त छँदैछ। त्यो कस्तो भने विभेदको पनि सम्मानित जीवन पाउनु भन्ने छ, यो चाहिँ नि शिक्षकले, सुरक्षा फौजकोले, यो त कहाँ हो कहाँ हो।
बाहिर बाहिर देशमा त के भन्छ भने समृद्ध भएको मुलुकहरूमा शिक्षकहरू र त्यो पुरो सुरक्षाकर्मीहरूको ठुलो चाहिँ सम्मान गर्छ, क्वार्टरहरू दिन्छ, पेन्सन त्यत्तिकै राखिदिन्छ, केटाकेटीहरूको स्कुलको लागि पढाइ त्यत्तिकै छोडिदिन्छ, सहुलियतमा गराइदिन्छ, निःशुल्क गरिदिन्छ। अब ती विषयहरू त कहाँ हो कहाँ हो भएको अधिकार, संवैधानिक अधिकार पनि धारा 18 होस् धारा 56 अनुसारका अधिकार पनि जति छन् त्यो सबै उनीहरूले आफ्नै पेवा जस्तो ठानिरहेछन्। यो कुराको यदि यो अन्त्य गर्नु भएन तपाईँहरूले बजेट मार्फत फेरि यसलाई सम्बोधित भएन भने सडकमा उत्रियो यो जमात भने तपाईँहरूले याद गर्नुहोस् कस्तो अवस्था आइपुग्छ। त्यसकारण त्यो अवस्था नआउनका लागि पनि यसै पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई सचेत गराउन चाहन्छु र धेरै समय नलिकन अब एक दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। हामीलाई त लाग्यो कति वर्षदेखि लड्नु भएको भनेर भन्नुभयो। अघि यहाँ निजामती कर्मचारी पूर्व कर्मचारीहरूको अध्यक्षज्यूले पनि भन्नुभयो 46 सालदेखि कुरा गर्नुभयो। उहाँ 46 सालको ट्रेड युनियनको अध्यक्ष पनि थिए, उहाँ आखेर बोल्नु भएको छ। यो विषय छोडिदिनुहोस्, मलाई त कहिले कहिले लाग्छ प्रोटोकलमा तपाईँले हेर्नुभयो भने सबैभन्दा कम राजनैतिक उसमा सबभन्दा बढी उहाँलाई मानिदिनु पर्ने, नमस्कार गर्नुपर्ने। अब पत्रकारजीहरूको त कहाँ छ, मैले त्यो नि देखाएको छैन, तपाईँले हेर्नुभयो होला। यो हाम्रो त सुरक्षा निकाय र यो कर्मचारीको त कहाँ हो कहाँ हो, यो त सधैँ उनीहरूका दास जस्तो बनाएर कहाँ हो कहाँ हो तल राख्ने भने मतलब सामाजिक रूपमा उहाँलाई अभिवादन र सलाम गरिराख्नुपर्ने। अनि सिधा सादा जनताले सबैभन्दा ठुलो मान्छे त यही रहेछ यो राजनीतिक कर्मी भनेर मानिदिनु पर्ने, पुनः भोट चाहिँ फेरि लिएर आएर फेरि संसद कब्जा गरेर अगाडि बढिरहनु पर्ने कस्तो यो चलन चलायो। मलाई त सबभन्दा विभेद के लाग्छ, यो 2-4 हजार कर्मचारीको उसमा हामीलाई नआएको त त्यो छँदैछ, पीडाको विषय छँदैछ, तर सम्मानित जीवन त बाँच्न पाऊँ। त्यो बरु अपराधी र यहाँ नेक्सस बनाएर दफ्तरी ठग्नेहरू, लुटाहरू, दलालहरू चाहिँ मन्त्रीका गाडीमा सर र यिनका घरमा भोज भत्तै चल्छन्। तपाईँ हामीलाई कसैले मानेको देख्नु भएको छ? मैले देखेँ मानेको भने सम्मानित जीवन ए के छ भनेर सुन्नु भएको छ। यो माग लिएर जाने बेला त भेटघाट हुन्छ कि हुन्न भन्दै हुनुहुन्थ्यो, म त जान्न भन्ने। ए के को माग लिने त्यहाँ तपाईँलाई लौन प्रभु भन्ने। अब यस्ता कुरा सहिन्न। अब हेर्नुहोस् न प्र्याक्टिकली कति कस्तो अवस्था छ। अधिकारको संरक्षण गर्नका लागि, प्राप्ति गर्नका लागि पनि तपाईँलाई जी जी हजुर गर्ने पर्ने अवस्थाहरू आयो। यही बेलामा नि भन्नुहुन्थ्यो सबैजना भएर हामी जानु पर्यो, ल सर पनि जानु, म त जान्न, बरु यिनलाई विस्थापित गर्नका लागि हो भने भन्नुहोस्, आन्दोलन गरेर म अगाडि आउन तयार छु। तर यिनीहरूका गाउँमा हरेकका गएर मन्त्री क्वार्टरदेखि कहाँदेखि धाएर लौ न यो गरिदिनुहोस् भन्ने पक्षमा छैन। अब यो आवाजविहीनहरूको आवाजको रूपमा पुरा सुरक्षा फौजहरूको लागि पनि हामीले बोल्दैछौँ, भनिरहेछौँ। यो समग्र राष्ट्र हितका लागि बोल्दैछौँ। फेरि उहाँहरूलाई त्यो यो धम्की जस्तो पनि हुन जान्छ। हामीले त तपाईँले राज्य सञ्चालन सुशासन गर्दै गर्दा, यो शासन सत्ता चलाउँदै गर्दा यी कुराहरूलाई तपाईँले समेट्नुहोस् भनेर हामीले सुझावका साथ विवेक प्रयोग गर्नुहोस् भनेर हामीले भन्दैछौँ। तर यसलाई नजरअन्दाज नगरियोस्। यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा पोइन्ट अफ नो रिटर्न, फर्किन्नौ, तपाईँहरू विस्थापित गर्नुपर्ने अवस्था आउँछ। म त्यसैका लागि सार्वजनिक ठाउँहरू यही मार्फत पनि भन्न चाहन्छु, यसलाई यति नै कुरा धेरै लामो नभनिकन आज राखिएका बुँदागत कुराका मागहरू भन्नुहोस् अथवा अधिकारका कुराहरूको विषयमा तपाईँले चाँडै निर्णय गरेर हामीलाई संरक्षित गर्ने कामहरू गरिदिनुहोस्। र हाम्रा प्रहरी जवान, प्रहरी सहायक, प्रहरी मात्र होइन आर्मीका, सशस्त्र प्रहरीका, अन्य सुरक्षा निकायहरूका र विद्युतका भन्नुभयो, कर्मचारी सञ्चय कोषको हुनुहुन्छ, यहाँ शिक्षकका हुनुहुन्छ, सबै यी सबैको मागहरू जायज मागहरू छन्। हे सरकार, यो जायज मागहरूलाई विभेदरहित ढङ्गले सम्बोधन गरिदिनुहोस् र यो नगरेको खण्डमा तपाईँहरूले यसको परिणाम भोग्नका लागि तमतमाया भएर बस्नुहोस्। यति कुराहरू भन्दै म सम्पूर्ण आज पत्रकार मित्रहरूलाई यहाँ उपस्थितिको लागि पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रा मागहरूलाई, माग भन्नुहोस्, फेरि अघि मैले दोहोऱ्याएँ, अधिकारका यी विषयहरूलाई यहाँहरूले यो जुन बुद्धिजीवीहरू तपाईँहरू आज भेला जम्मा हुनुभएको छ, पत्रकार मित्रहरू, यसलाई बुलन्द आवाजको रूपमा अगाडि बढाइदिनुहोस्। यो निर्णय कार्यान्वयन गर्न सक्ने गरेर नीतिगत रूपमा त्यहाँ परिवर्तन गरेर कार्यान्वयन गर्न सक्ने खालको एउटा अवस्था पनि यहाँहरूले पुर्याइदिनु हुनेछ भन्ने फेरि निवेदन गर्दै यहाँहरूलाई आह्वान पनि गर्दै सम्पूर्ण म यहाँ यो पूर्व सेवा कर्मचारी निजामती होस्, जुन आज योहरू गर्नुभएको छ, सुरक्षाकर्मी परिषददेखि लिएर परिषददेखि अरू सम्पूर्ण आयोजक मित्रहरूलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै सम्पूर्ण रिटायर कर्मचारीको र अहिलेका बालवालाको पनि उहाँहरूको तर्फबाट पनि पक्कै पनि धन्यवाद व्यक्त गर्नुहुनेछ भन्ने अपेक्षासहित अहिले यसलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सरलाई। पक्कै पनि हो, हामी सडकमा गयौँ भने सरकारले त्यतिखेर चेत पाउनेछ, जुन कुरा सरकारले सोचेकै हुने छैन त्यो कुरा राखेर जानुभयो र हामी सडकमा जान पर्ने अवस्था सिर्जना नगरोस्, सरकारलाई हाम्रो यही आह्वान छ र यही अनुरोध पनि छ।